श्रीस्वस्थानी व्रतकथा। श्री स्वस्थानी माताको ध्यान। अष्टासु च दलेष्वेषु मातृकाष्ठस्थितास्तथा खड्गं त्रिशूलं चोर्धं च अर्धे च वरमुत्पलं चतुर्भुजा त्रिनेत्रा च सर्वालङ्कारभूषिता सुवर्णवद्विका साभा स्वस्थानी जगदीश्वरी। अथ पुष्पाञ्जलि। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः सङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रीस्वस्थानी व्रतकथा पञ्चविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अनि पछि लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फुलको माला दिई राजाको चयन गर्न लगाएका थिए। लोकहरू थरीथरीका वस्त्राभूषण पहिरी भाग्यमा भए राजा भइएला, नभए रमिता त हेरिएला भन्ने विचारले हात्तीका अघि पछि हिँड्न थाले। नवराज पनि त्यहाँ पुगेर पछिल्तिर पाटिनेर बसी हेरिरहेका थिए। त्यसै बेला हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नजिकै गई फुलको माला लगाई सुवर्णका कलशले अभिषेक गर्नुभयो। त्यहाँ उपस्थित लोकहरूमध्ये केहीले भने, लौ यो हात्ती बौलायो, यस देशमा कोही क्षत्रिय छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गर्यो। तिनका कुरा सुनि अन्य केही भन्न थाले, हात्ती बौलाएको होइन, तिमीहरू नै बौलाएका हौ। नबोले पनि हात्ती देवता नै हो, हे मूर्ख हो। ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा हुन पायो। नारायणको अंश नभई र नारायणले नदिई राजा हुनै त्यसै पाइँदैन, तिमीहरू चुप लाग। यसरी त्यहाँ लोकहरू आपसमा कुरा गर्न थाले। अनि पछि हरिहर प्रवेश भएको हात्तीले नवराजलाई आफ्ना कुम्भस्थलमा राखी राजदरबारमा लिएर गयो। गुरु पुरोहितहरूले नाना रङ्गका वस्त्रालङ्कार पहिराई सबै सामग्री तयार गरी सुदिन ठहर्याई त्यसै नगरका राजाकी पुत्री लावण्यवतीसँग राजाको नवराजको विधिपूर्वक विवाह गराई राजा बनाए। लावण्य देशका मन्त्रीहरूले नवराजसँग बिन्ती गरे, हे महाराज, अभिषेक भएको छैन, सामग्रीहरू तयार छन्, सुदिन ठहर्याई अभिषेक लिनुहोस्। मन्त्रीहरूका यस्ता कुरा सुनि नवराज भन्दछन्, हे मन्त्रीवर्ग हो, मेरी महतारीले नदिए अरूका हातको अभिषेक कसरी लिउँ? चन्द्रज्योति नगर बाहिर खरको एक झुपडी छ, त्यहाँ गोमा नाउँकी ब्राह्मणी बस्दछिन्। ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। राजाको यस्तो आज्ञा सुनि एउटा मन्त्रीले म आफै जान्छु भनी नाना वस्त्र अलङ्कार पाल्की र सेना समेत लिई चन्द्रज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी बिन्ती गरे, हे मुमा महारानी, हजुरका पुत्र नवराज लावण्य देशका राजा होइ बक्सियो। म उहाँको मन्त्री हुँ। नवराज महाराजबाट हजुरलाई लिन पठाइ बक्सेकाले आएको हुँ। यी गहना र पोसाक पहिरी बक्सी पाल्कीमा राज भई सवारी होइ बक्सियोस्। मन्त्रीको यस्तो बिन्ती सुनि गोमा खुसी भई नयाँ वस्त्र अलङ्कार पहिरी पाल्कीमा बसी मन्त्री र सेनाहरूका साथ लावण्य देशतर्फ प्रस्थान गरिन्।
यस्तो थाहा पाएर गोमालाई हेर्नका लागि चन्द्रज्योति नगरका स्त्रीहरू कोही कपाल फुकेका, कोही पटुकाको छेउ लतारेका, कोही छोराछोरी रुवाउँदै गरेका, कोही भात खाँदै गरेका पनि त्यसै छोडी हतारिएर निस्के। पाल्कीमा बसी फौजका साथ जाँदै गरेकी गोमालाई देखि हेर, सधैँ अर्काको ढिकी जाँतो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पाल्कीमा बसी गइन् भनी आपसमा कुरा गर्न लागे। जब गोमा लावण्य देशको नजिक पुगिन् तब राजा नवराजले थाहा पाएर हात्ती घोडा रथ लगी नाचगान बजान गराउँदै सिन्दूर यात्रा गरी राजदरबारमा लगे। त्यसपछि गोमालाई आसनमा बसाली प्रणाम गरी नवराज बिन्ती गर्दछन्, हे आमा, हजुरको तपस्या र हरिहरका कृपाले आज म लावण्य देशको राजा भएँ। हजुरको साधना धन्य। अब अभिषेक पनि दिनुहोस्। नवराजको बिन्ती सुनेर सुदिन ठहर्याई सुनको सिंहासनमा बसालेर गोमाले राजा नवराज र रानी लावण्यवतीलाई विधिपूर्वक राज्याभिषेक गरिन्। गुरु पुरोहितहरूलाई दक्षिणा दिई भोजन गराई विदा गरियो। त्यसपछि हात्ती रथ तयार गरी फौजका साथ नाच गान बजान र सिन्दूर यात्रा गर्दै नगर परिक्रमा गरी राजा नवराज, रानी लावण्यवती र मुमा महारानी गोमा समेत राजदरबार जाँदा भए। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशोऽध्यायः। ॐ उपनयतु मङ्गलं सकल जगन्मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दलनिभेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदारकथा प्रसङ्गः। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। जय श्री स्वस्थानी माता।